यदि बाबुआमालाई रोज्ने भए किन अर्काको छोरीको जिन्दगी बर्बाद पारेको, किन अर्काको छोरीलाई घरको न घाटको बनाएर छोडेको? मेरो प्रश्नको उत्तर मलाई तुरुन्त चाहियो। किन? कुन धर्मशास्त्रमा लेखेको छ कि अर्काको छोरीलाई घरको न घाटको बनाएर छोड्न मिल्छ भनेर? मसँग शास्त्रार्थ गर्न आउँदा हुन्छ, म वृन्दावनमै छु, जो कोही पनि मसँग शास्त्रार्थ गर्न आउँदा हुन्छ। पत्नी त्याग गर्ने विधान हाम्रो सनातन धर्म, हाम्रा यी तमाम शास्त्र पुराणहरूमा कहाँ छ? मसँग शास्त्रार्थ गर्न आउनको लागि म अनुरोध गर्न चाहन्छु। जे मन लाग्यो त्यही गर्न पाइन्छ? बाबुआमाको सम्मान गर्नुपर्छ, त्यो सबैलाई थाहा छ, सिकाइरहनु पर्दैन। बाबुआमा जीवित देवता हुन्, बाबुआमालाई पनि छोड्नु भनेको होइन। तर पत्नी त्याग गर्नु, बाबुआमाको कारण देखाएर पत्नीलाई छोड्नु भनेको यो महापाप हो। जसले पनि यो कार्य गर्दछ, चाहे मैले गरौँ, चाहे कोही पण्डितले गरून्, चाहे कोही विद्वानले गरून्, चाहे कोही महाराजले गरून्, चाहे कोही जोसुकैले गरून्, त्यो पाप हो, त्यो मूर्ख हो, त्यो स्वाट हो, ल त्यो गलत कार्य हो। त्यो शास्त्रमा कहीँ पनि वर्णन गरिएको छैन। एउटा सामान्य व्यक्तिले यो कार्य गर्छ भने त त्यो निन्दनीय हो। भनेदेखि सारा संसारलाई चाहिँ संस्कार, भक्ति, अध्यात्मको पाठ पढाएर हिँड्ने व्यक्तिले यो कार्य गर्न मिल्छ? सपनामा पनि मिल्दैन है, सपनामा पनि मिल्दैन। यदि कसैले यो कार्य गर्छ भनेदेखि उसलाई बाइकट, उसको प्रवचन पनि बाइकट, उसको भजन कीर्तन पनि बाइकट। हिजो अस्तिसम्म म शालीन भएर बोलेको थिएँ, म शान्त भएर बोलेको थिएँ। किन भन्दाखेरि हो, मान्छेले गल्ती गर्छ, मान्छेले एकचोटि गल्ती गर्छ, दुईचोटि गल्ती गर्छ, तीनचोटिसम्म पनि गल्ती गर्छ, सम्झाइ बुझाइ गर्नुपर्छ। गरुड पुराणमा लेखिएको छ। तर कस्ती पत्नीलाई त्याग गर्ने भन्दाखेरि जो चरित्रहीन छिन्, जो वेश्या प्रवृत्तिकी छिन् र जसले पतिको हत्या गर्न पनि अगाडि बढ्दछिन् भने त्यस्ती पत्नीलाई त्याग गर्नु, त्यो त्याग पनि फेरि उनलाई तृतीयांश दिएर गर्नु। तृतीयांश भनेको आफ्नो सम्पूर्ण सम्पत्तिको 33% उनलाई सम्पत्ति दिएर, उनले खानु पर्दैन, उनी बाँच्नु परेन। चरित्रहीन नारी छिन् भने त उनको लागि भनेर व्यवस्था गरिदिनु पर्छ भनेदेखि यहाँ त नारीको एकमात्र पति हुन्छ, दोस्रो पति हुँदैन भन्ने यस्तो आदर्श लिएर हिँड्नुभएकी पत्नी हुनुहुन्छ। यहाँ त एउटा दाग पनि नभएकी पत्नी हुनुहुन्छ। यस्ती सुशील, यस्ती पतिव्रता पत्नीलाई त्याग जसले गर्दछ त्यो व्यक्ति पापी होला। मैले भनिदिएँ, वृन्दावनबाट भनिदिएँ ल, म पनि वृन्दावनमै बस्छु, मेरा पनि परिवार वृन्दावनमा छन्, मेरो पनि अर्धाङ्गिनी वृन्दावनमै छिन्, बच्चाहरू पनि वृन्दावनमै छन्, मेरो बुवाआमा पनि गाउँमा हुनुहुन्छ। तर मैले मेरो बुवा आमालाई आफ्नो ठाउँमा सम्मान गरेको छु, मेरो परिवारलाई आफ्नो ठाउँमा राखेको छु। वर्षमा एक दुईचोटि बाबुआमासँग भेट्न जान्छौँ, तर खोइ हाम्रो नराम्रो केही पनि छैन। यदि कोही बाबुआमाले पनि, म सत्य कुरा बताउन जाँदैछु, यदि कोही बाबुआमाले हाम्रो लागि तैँले दुलैलाई त्याग गर्दै भनेर भन्छन् भने ती बाबुआमा पनि पापी हुन् ल। म सत्य कुरा बताउँछु, किनकि बाबुआमासँग हामीले बिहे गरे होइन, सप्तपदी हामीले बाबुआमासँग गरेको होइन। सात फेरो कोसँग लगाएको? बाबुआमासँग लगाएको सात फेरो, पत्नीसँग लगाएको होइन। धर्मशास्त्रले के सिकायो? यत्रो समयसम्म हामी वृन्दावनमा बस्छौँ, हामी हरिद्वारमा बस्छौँ, हामीले के सिक्यौँ? ब्रजधाम के बेइज्जत, वृन्दावन धाम के बेइज्जत। हामीले सात फेरो बाबुआमालाई लगाएको, सिन्दुर बाबुआमालाई हालिदिएको, अग्नि साक्षी बाबुआमालाई राखिदिएको, भगवान विष्णुको नाम भगवान विष्णुलाई साक्षी राखेर हामीले कोसँग विवाह गरे? बाबुआमासँग विवाह गरे कि हामीले अर्धाङ्गिनीसँग विवाह गरे? गैर जिम्मेवार मान्न पाइन्छ? जे पनि गर्न पाइन्छ? लोकतन्त्र भन्नेमा जे पनि गर्न पाइयो? खबरदार, म वृन्दावनमा छु, यदि भविष्यमा मद्वारा पनि यस्तै महाघटिया कार्य हुन गयो भनेदेखि तपाईँहरू जसले सुनिरहनु भएको छ, वृन्दावनमै आएर मेरो मुखमा मलमूत्र त्याग गरिदिनुहोस्। म घोषणा गरेर भन्छु, मैले यदि यसरी नै टट्टी खाएँ भनेदेखि भविष्यमा तपाईँहरू सबजना आउनुहोस् र मेरो मुखमा मलमूत्र त्याग गरिदिनुहोस्, म स्वीकार गर्छु। किनभने जस्तो कर्म गरिन्छ त्यस्तै त भोग्नु पऱ्यो नि त, काम त्यस्तै गरेपछि भोग्नु परेन। गलत काम हो, जसले पनि गर्छ, चाहे त्यो महाराजले गर्छ, चाहे त्यो स्वामीले गर्छ, चाहे त्यो गुरुले गर्छ, चाहे त्यो जोसुकै। अझ यो त हाम्रो धार्मिक विषयसँग सम्बन्धित भयो कि त अब धर्म विषयलाई छोडेर जानु पर्यो। हो, पत्नी त्याग गर्न पाइन्छ हाम्रो शास्त्रमा बताइएको छ, तर कुन अवस्थामा भन्दाखेरि जब संसारदेखि विरक्त भयो, अब संसारदेखि विरक्त, अब संसारबाट मन हट्यो, भगवानमा मन लीन भयो, त्यो बेलामा हाम्रो शास्त्रले वैराग मार्ग, सन्यास मार्ग देखाएको छ। अब त्यसपछि सन्यास लिने, वैरागी बन्ने, भगवानको भजन गर्ने, वृन्दावनमा लीन भएर बस्ने, त्यसपछि अब अरू स्त्रीहरू चार्ने हिँड्ने होइन। यो कहाँको नियम हो? पत्नी त्याग गर्न पाइन्छ, तर पत्नी त्याग विधिले गर्नुपर्छ। पत्नीलाई सम्पूर्ण सम्पत्तिहरू दिएर, जायजथा सम्पूर्ण कुरा पत्नीलाई सुम्पिदिएर, लौ प्रिया अब तिमी सम्हालेर बस्नु, म भजन गर्न गएँ, भगवत शरणागत हुन गएँ भनेर भन्ने, यो बाहेक अर्को कुनै उपाय छैन। यो डिभोर्स के हो? यो राक्षसी हो, यो डिभोर्स राक्षसी हो, शास्त्रमा लेखेको छ, मसँग प्रमाण छ। जसले डिभोर्स दिन्छ, जो पुरुषले पत्नीलाई त्याग गर्दछ, डिभोर्स गर्छ, त्यो त राक्षस हो भनेको छ। कोही पनि साधु सन्त भएर यो राक्षसी प्रवृत्ति देखाउन पाइँदैन। यदि राक्षसी प्रवृत्ति देखाउने भए त राक्षस समुदायमा गए भइहाल्यो नि त, किन साधु सन्तको समाजमा बस्ने? कसैको व्यक्तिगत जीवनको बारेमा मैले बोलिरहेको छैन, यो मैले आफैलाई शिक्षा दिइरहेको।
मैले आफैलाई शिक्षा दिएको, कसैले पनि नभन्नु होला अर्काको पर्सनल म्याटरमा तपाईँ किन बोलेको भन्नु होला, होइन, मैले आफ्नै विषयमा बोलेको छु। मैले भनेको छु यदि मैले भविष्यमा यो महाघटिया काम गर्न लागेँ भनेदेखि एक एकजना आउनुहोस् र मेरो मुखमा मलमूत्र त्याग गरिदिनुहोस्, तपाईँहरूलाई फ्री, म टिकट पनि मै काटेर पठाइदिन्छु यहीँबाट। जे पनि गर्न पाइयो? पाइएन। हो, नारी स्वीकार गर्नुभन्दा अगाडि नै यो कुरा सोच्नुपर्ने हो कि उनी बेला बेलामा रिसाउँछिन्, बेला बेलामा ठुस्स पर्छिन्, अनि बाबुआमासँग पनि बेला बेलामा मिल्न खोज्दिनन्। यो कुरो पहिल्यै थाहा हुनुपर्ने कुरा हो र सबैको भइरहेछ, थाहा हुनु पर्दैन। हाम्रो शास्त्रमा के बताइएको छ? नारीको स्वभाव हो। जसले नारीको स्वभावलाई बुझ्दैन, नारीको भावनालाई कदर गर्न सक्दैन, ऊ के गृहस्थ बन्नु, उसले के बिहा गर्नु? अर्काको जिन्दगी बर्बाद पार्ने अधिकार कसैलाई पनि, विशेष गरी अर्काकी छोरीको जिन्दगी, त्यसमा पनि त्यस्ती छोरी जो आफ्नो पतिलाई अझै पनि प्रेम गर्छिन्, अझै पनि आफ्नो पतिको लागि हार गुहार गरिरहेकी छिन् दैलो दैलोमा गएर, त्यस्तै पत्नीलाई जसले त्याग गर्दछ, भुसिया कुकुरलाई त्यागे जसरी, त्यो व्यक्ति कुनै हालतमा पनि साधु पनि होइन। त्यो व्यक्तिको हृदय भनेको एकदम कपटी हृदय हो। त्यस्तो व्यक्तिको उपदेश सुन्नु आवश्यक पनि छैन। ल, मैले सत्य कुरा बताइदिएँ। हिजो अस्ति म अलिकति नम्र भएर बोलेको थिएँ, किन भन्दाखेरि हो व्यक्तिको एकचोटि गल्ती हुन्छ, दुईचोटि गल्ती हुन्छ, तिनचोटि गल्ती हुन्छ, तर यत्रा साधु सन्त महापुरुषहरूले बार बार यदि कसैलाई सम्झाएर हुँदैन, यो गर्न हुँदैन, यदि कसैले वैष्णव साधु सन्तहरूको भावनाको कदर गर्दैन भने ऊ के वैष्णव, के भक्त हो? बाहिरी संसारीहरूको भावनाको कदर नगर न, तर साधु समाजको भावनाको त कदर गर्नु पर्यो नि। साधु समाजले भनेपछि मान्नु पर्यो। साधु समाजलाई कहिले पनि उल्लङ्घन गर्न मिल्दैन यदि साधु बन्ने हो भने। यो सत्य कुरा बताउँदैछु, भारी लाग्न सक्छ जोसुकैले गरे पनि। के पुराण सुनाएर हिँड्छन् मान्छेहरू? पुराणमा लेखेको आफ्नै जीवनमा लागू छैन। देवी पुराणमा के आउँछ? एकचोटि भगवान विष्णु माता लक्ष्मीलाई हेरेर हाँस्नु परे, केही पनि बोल्नु भएन। त्यसपछि माता लक्ष्मीको मनमा लाग्यो र शङ्का लाग्यो। यो नारीको स्वभाव हो शङ्का गर्ने। माता लक्ष्मीले त शङ्का गर्नु, के शङ्का गर्नुभयो? हो म नराम्री भएर हाँसेको होला, अथवा मभन्दा पनि राम्री कोही सौता लिएर राखेको होला, त्यही भएर हाँसेको होला। तुरन्त श्राप दिनुभयो, बुझ्दै नबुझिकन। के श्राप दिनुभयो? तिम्रो यो शिर काटिएर झरोस् भनेर भगवान हरिलाई, जगदीश्वर हरिलाई श्राप दिनुभएको छ। तपाईँ हामीको कुरा छोडिदिउँ न, जगदीश्वर हरिले त आफ्नो पत्नीलाई सहनु भएको छ, होइन? त के हो यो पारा? त्यसपछि विश्वकर्माले घोडाको टाउको ल्याएर जोड दिएर भगवान हयग्रीव नामले प्रख्यात हुनुभएको पुराणमा छैन? माता लक्ष्मीको श्रापले गर्दा उहाँको टाउको काटिएको थियो, हैन? तपाईँ हामीको परात्पर परिपूर्णतम वृन्दावन बिहारी श्री कृष्ण कसको शरणमा पर्नुभयो? राधिकाको शरणमा पर्नु भएन? शरणमा पर्ने मात्र उहाँले प्रत्येक गोपिनीहरूको चरण धुली आफ्नो शिरमा धारण गर्नुभएको छ। हामी त ब्रजवासी हौँ, हामी त वृन्दावनमा बस्ने साधुहरू हौँ। एक हिसाबले भन्दा हामीले त वृन्दावनका साधुहरूको चाहिँ चरण धुलीले यो शरीरलाई सिञ्चन गरेका छौँ। हामीले नै यो कार्य गर्यौँ भनेदेखि अब के आश, जगतको के आश, के आश, गयो सिद्धियो। त्यही भएर वृन्दावनको मर्यादा राख्नको लागि म अनुरोध गर्न चाहन्छु, जोसुकै हुनुहोस्, जोसुकै, कसैले वृन्दावनको बदनाम गराउन पनि सक्दैन, यो हुन पनि सक्दैन, तर पनि बदनाम आफ्नै हुने हो, आफै बर्बाद हुने हो। कसैले पनि अर्काको छोरीको जिन्दगी बर्बाद गर्न पाउँदैन। डिभोर्स गर्नु महापाप हो। सामान्य व्यक्तिले डिभोर्स गरेर जति ऊ पापको भागी बन्छ, त्योभन्दा 100 गुणा पापको भागी एउटा साधु बन्छ यदि उसले यो कार्य गर्यो भनेदेखि। त्यसकारण सावधान, खबरदार, यदि शास्त्रमा कहीँ कतै डिभोर्स गर्नु भनेर लेखेको छ, पत्नी शरण, त्यो पनि शरणागत पत्नी, पत्नीको विचार कस्तो छ कि पत्नीको लागि एक पति, ओहो ल हेर त, त्यो त उहाँको त पाउमा पर्नुपर्छ, यस्ती पत्नीको पाउमा पर्नुपर्छ। छोडिदिउँ, उहाँ बुबा आमासँग मिल्न सक्नु भएन भन्ने कुरा छोडिदिउँ, छुट्टै राख्नुहोस्, अलग अलग राख्नुहोस्, बाबुआमालाई आफ्नो ठाउँमा राख्नुहोस्, पत्नीलाई आफ्नो ठाउँमा राख्नुहोस्। म पनि त्यही गरिरहेको छु। ब्रजधाममा जान परिवारसँग वृन्दावनमा बसेको छु, बाबुआमा गाउँमा छन्, तर पनि दुवैजनालाई आफ्नो ठाउँमा राखेको छु। सत्य कुरा बताउँदैछु मैले। किन सकिँदैन? गैर जिम्मेवार बन्न मिल्छ? मिल्दैन। विशेष गरी जसको जिम्मेवारी छ, जसले अरूलाई बाटो देखाउनु पर्ने छ, ती व्यक्तिहरू गैर जिम्मेवार बन्न मिल्दैन, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। यहाँ एक्सक्युज नै छैन कि होइन मलाई छुट छ, मलाई एक्जाम, मलाई त्यस्तो छँदै छैन। यदि छ भनेदेखि अब साधु समाजबाट बाहिर जानुपर्छ। त्यसो भए हेर्नुहोस्, बाबुआमाको साथ भनेको एक जन्म हो, तर पत्नीको साथ भनेको 7 जन्म। 7 जन्म मात्रै होइन, करोड जन्म, भगवानको धाम नजाउन्जेलसम्म। शास्त्रमा लेखेको छैन, माता दुर्गाले भन्नुभएको छैन। पत्नी भनेको आधा हो, चर्र यहाँबाट काटेर हो। गौरी शङ्कर, सीताराम, लक्ष्मीनारायण, हामी के भाषण गर्ने यदि हामीले नै आफ्नो जीवनमा चाहिँ यस्तो घटिया काम गर्दै हिँड्छौँ भनेदेखि, होइन? बिल्कुल यो कसैले पनि नगरौँ। बाबुआमा भनेको डाँडामाथिका जुन हुन्, उनीहरूलाई आफ्नो ठाउँमा केयर गर्नुपर्छ, तर पत्नी भनेको पतिको लागि सर्वथोक हो।
यदि भगवान पछि कोही सर्वथोक हो भने त्यो पत्नी हो हरेक पुरुषको लागि। जो पुरुषले पत्नीको चरणमा अपराध गर्दछ त्यो पुरुष नष्ट भएर जान्छ। ल नष्ट, शास्त्रको वचन मैले बताउँदैछु। यदि कसैलाई यो कुरा चित्त बुझ्दैन भनेदेखि मसँग शास्त्रार्थ गर्न आउँदा हुन्छ, welcome. जसले आफूमा शरणागत पत्नीलाई घरको न घाटको बनाएर छोडिदिन्छ उसले त्यो भयानक पापको फल भोग्नुपर्छ, पर्छ, पर्छ, जोसुकै होस्। राधेश्याम, हरे कृष्ण। यो भिडियोको उद्देश्य कसैलाई लक्षित गरिएको होइन, यो मलाई नै शिक्षा दिएको हो, यो मेरै लागि भनिएको हो, अरू कसैको लागि होइन। कृपया तपाईँहरूले यसरी यो भिडियोको शिक्षालाई स्वीकार गरिदिनु होला र यहाँहरूलाई यो भिडियोको उपदेश मन परेमा ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। राधेश्याम, हरे कृष्ण।